बाँच्ने सँगै हाँस्ने रहर बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई। दीप बनोस् यो हाम्रो जीवन, दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई। तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई। हे बरै हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर। हे बरै हे बरै बाबाले सोध्ला नि खै छोरा भन्ला, बाबाले सोध्ला नि खै छोरा भन्ला, नजिकै छ भन्दिए, नजिकै छ भन्दिए, आमाले सोध्लिन् नि खै छोरा भन्ली, आमाले सोध्लिन् नि खै छोरा भन्ली, रजहै खोल्यो भन्दिए, रजहै खोल्यो भन्दिए, दाजैले सोध्ला नि खै भाइ भन्ला, दाजैले सोध्ला नि खै भाइ भन्ला, बाहै घट्यो भन्दिए, बाहै घट्यो भन्दिए, भाइले सोध्ला नि खै दाइ भन्ला, भाइले सोध्ला नि खै दाइ भन्ला, अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए।
भाइ नमस्कार,
नमस्कार,
हजुरको नाम के हो?
मनाेज विक दाइ।
मिठो सारङ्गी बजाउनुहुन्छ, साथमा गीत पनि गाउनुहुन्छ है?
हजुर गाउँछु।
कति वर्ष पुग्नुभयो?
17 वर्ष दाइ।
कतिमा पढ्नुहुन्छ?
अहिले 11मा।
काठमाडौँमा है।
हजुर।
अनि सारङ्गी बनाउने काम पनि गर्नुहुन्छ अरे हो?
हजुर, बनाउँथेँ।
कहिलेबाट बजाउन सुरु गर्नुभयो अनि कहिलेबाट बनाउन सुरु गर्नुभयो सारङ्गी?
एक वर्ष जति भयो दाइ बनाउन थालेको चाहिँ। बजाउन थालेको नि एक वर्ष नै भयो।
बजाउन पनि बनाउन पनि सँगसँगै सुरु गर्नुभयो।
हजुर।
अनि घर चाहिँ कहाँ नि?
मेरो लमजुङ हो दाइ।
लमजुङ कुन ठाउँ है?
3 पिप्ले, राइनस नगरपालिका। हजुर।
अनि घरमा को को हुनुहुन्छ त?
बाबा मम्मी सबै हुनुहुन्छ, दाइ। हजुर, बाबुजीहरू
सबै हुनुहुन्छ। अनि काठमाडौँमा कोसँग बस्नु भएको छ?
दाईहरू हुनुहुन्छ।
दाईहरू हुनुहुन्छ?
हजुर, आफ्नै दाईहरू हुनुहुन्छ।
आफ्नै दाई हो।
हजुर।
अनि सारङ्गी बनाउन पनि दाईहरूले सिकाउनु भएको कि आफै सिक्नु भएको हो कि कसो हो?
बाबाले बनाइदिनु भएको थियो पहिला, अनि पछि बाबाले बनाएको देखेपछि आफैले।
जुन 11मा पढ्ने विद्यार्थीले होइन सारङ्गी बनाउने अनि चाहिँ सारङ्गी बजाउने गर्दै गर्दाखेरि चाहिँ जुन यो सारङ्गी बजाएर अनि सारङ्गी बनाएर तपाईँको पेसा जस्तै बनाउनु भएको छ कि जस्तै जब अन्त केही गर्नुहुन्छ?
हजुर। जब दोरीमा छ दाइ अहिले।
यो दोरीमा काम गर्नुहुन्छ है।
हजुर, दोरीमा काम गर्दैछु। हजुर।
अनि यो सारङ्गी बनाएर पनि कमाइ हुन्छ कि हुँदैन त?
त्यस्तो त्यो मैले बनाएर बेचिसकेको त छैन, सिक्दैछु दाइसँग।
है।
हजुर, राज दाई, राज विश्वकर्मा दाइसँग
मिठो सारङ्गी बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ। सुरुमा सारङ्गीको धुन सँगसँगै एउटा गीत सुन्छौँ है त।
हजुर। अहिले झुटो के अरे रेलको ढोका भन्ने गाउन चाहन्छु।
हस्,
बाँच्ने सँगै हाँस्ने रहर बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन्द नसम्झे मायाले सम्झे रुन्छ मन। हाँस्ने रहर बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन। नसम्झे मायाले सम्झे रुन्छ मन। धन्यवाद।
कति मिठो स्वर रहेछ है।
हजुर।
सँगसँगै सारङ्गीको धुन पनि त्यति नै मिठो। जुन यो सारङ्गीको धुन बज्दै गर्दाखेरि र बजाउँदै गर्दाखेरि जुन 11मा पढ्ने विद्यार्थी हुनुहुन्छ होइन, कहीँ यो सारङ्गीको धुनले जस्तै तपाईँलाई चाहिँ यो सारङ्गी बजाउन सिकाउनुको पछाडि चाहिँ होइन केही त्यस्तो पीडा अथवा चाहिँ जिन्दगीमा घटेको त्यस्तो केही घटना अथवा भनौँ न त्यस्तो सङ्घर्ष अथवा दुःखका केही हुन्छ नि, त्यस्ता घटनाहरू थिए कि थिएन?
हजुर। त्यस्तो छैन दाइ।
त्यस्तो छैन है। जुन मान्छेले भन्ने गर्छन् सारङ्गीको धुन जसले बजाउँछ होइन, सारङ्गीको धुन भनेको एकदमै पीडामा साथ दिन्छ भनेर प्रायः जसोले भन्दै आएका छन्।
हजुर, छैन। हजुर।
जतिले सारङ्गी बजाउँछन् तिनीहरूसँग हामीहरूले अन्तर्वार्ता लिने क्रममा भन्दै जाँदाखेरि त्यस्तै कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यसैबाट पनि तपाईँले सारङ्गी बजाउन सिक्नुभयो कि भनेर मैले सोध्न खोजेको।
हजुर। होइन दाइ, त्यस्तो होइन, मामाले बजाउनुहुन्थ्यो अनि उहाँबाटै मैले बजाउन प्रेरणा पाएको।
उहाँबाट सिक्नुभयो है।
हजुर। हजुर।
के भन्नुहुन्छ जुन तपाईँको स्वर सुनिसकेपछि अनि तपाईँले जसरी यसरी सारङ्गी बजाउँदै आउनु भएको छ होइन, जुन तपाईँको आफन्तहरू साथी सङ्गीहरूले के भन्नुहुन्छ?
हजुर। राम्रो छ भनेर भन्नुहुन्छ सबैले, हौसला दिनुहुन्छ।
जुन भविष्यमा चाहिँ एउटा राम्रो गायक बन्छस् भन्नुहुन्छ कि
हजुर। हजुर, राम्रो गायक बन्छ, सब राम्रो गरौँ भनेर सबैले भन्नुहुन्छ।
सबैले भन्नुहुन्छ?
हजुर।
जुन तपाईँलाई चाहिँ इच्छा छ कि छैन अब भविष्यमा एउटा राम्रो गायक बनाउँला होइन, त्यस्तो केही
हजुर। अब राम्रो गायक इच्छा छ दाइ, ठुलो अब लक्ष्य नै।
इच्छा छ है? दोहोरी गाउन आउँछ कि नै?
दोहोरी हल्का हल्का गाउँछु। हजुर।
गाउनुहुन्छ है।
हजुर।
इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ?
इन्द्रेणी कहिले काहीँ हेर्छु।
हेर्नुहुन्छ?
हजुर।
जानु मन छ कि छैन?
जान मन छ।
छ है, तर माध्यम पाउनु भएको छैन हो?
हजुर। छैन दाइ।
जुन इन्द्रेणीमा जान पाए पार होइन, सुरुमा चाहिँ कोसँग गाउन पाए हुन्थ्यो अथवा चाहिँ कोसँग गाए पार चाहिँ मेरो इच्छा पुरा हुन्थ्यो, सपना पुरा हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? टिका सानोहरूसँग होला होइन?
हजुर।
ठिकै छ। जुन चाहिँ लमजुङमा जन्मिनु भयो होइन, काठमाडौँमा चाहिँ कति समयदेखि बस्दै आउनु भएको छ?
2-3 महिना जति भयो दाइ।
2-3 महिना जति भयो।
हजुर।
त्योभन्दा पहिला उहीँ लमजुङमै हुनुहुन्थ्यो। अहिले चाहिँ पढाइ चाहिँ कता चलाएको छ, काठमाडौँ चलाएको छ कि उतैतिर?
अहिले काठमाडौँमै।
काठमाडौँमै चलिरहेको छ होइन? ठिक छ। बुवा आमा अनि चाहिँ त हजुरका परिवारहरू सबै यता काठमाडौँतिर हुनुहुन्छ कि उता लमजुङतिर हुनुहुन्छ?
दाइ र म मात्रै छौँ काठमाडौँ चाहिँ अहिले।
हजुर।
हजुर, बाबा मम्मी सबै गाउँमै।
कति भाइ हुनुहुन्थ्यो?
2 भाइ छौँ।
दुई भाइ हुनुहुन्थ्यो, दिदीबहिनी?
हजुर, 2 दिदीबहिनी हुनुहुन्छ।
जुन यो काठमाडौँको बस्नुको पछाडि चाहिँ जुन तपाईँको चाहिँ केही जागिर गरौँला अथवा पैसा कमाउँला भन्ने उद्देश्यका साथ काठमाडौँ बस्नु भएको हो कि होइन पढ्नुपर्छ र एउटा राजधानीमा बसेर पढिसकेपछि एउटा भविष्य राम्रो हुन्छ भन्ने एउटा सपनाले काठमाडौँ आएर बस्नु भएको?
हजुर, म यो म्युजिक क्षेत्रलाई नै राम्रो गर्ने उद्देश्यले पढाइलाई पनि भोकल सिकेर शास्त्रीय सङ्गीत सिकेर राम्रै अनि विचारले चाहिँ काठमाडौँ आएको थिएँ।
यति मिठो गीत बनाउनुहुन्छ होइन, गीत बनाउनुहुन्छ भन्दा पनि बजाउनुहुन्छ सारङ्गी, त्यही माथि गीत पनि गाउनुहुन्छ मिठो। साधना जुन सङ्गीत सिक्नु भएको छ कि छैन होला, जुन सङ्गीत सिक्ने कुरा गर्दै गर्दाखेरि?
एक हप्ता जति भयो दाइ मैले जोइन गरेको। हजुर, सानो भर्याङमा श्रीकृष्ण, हजुर, श्रीकृष्ण गुरुकुल गुरुसँग सिक्दैछु।
जान्नुहुन्छ है? ठिक छ। सङ्गीतको विद्यार्थी पनि भर्खर भर्खर मात्रै सुरुवात गर्नुभएको छ। पक्कै पनि तपाईँको भविष्य राम्रो छ होइन? जुन मिठो गीत गाउनुहुन्छ यही मिठो स्वरले भविष्यमा एउटा राम्रो गायक भनेर चिनाउनका लागि पनि मद्दत गर्नेछ होइन? त्यसका लागि चाहिँ सबैभन्दा बढी भेट्न मन लागेको गायक होइन, जुन तपाईँका पनि आफ्नो इच्छा मनमा त पक्कै पनि हुन्छ, एउटा भविष्यमा चाहिँ राम्रो गायक बन्छु भनेर सपना बोकेको मान्छेले एउटा राम्रो गायकलाई भेट्न पाए हुन्थ्यो, उहाँसँग केही कुराकानी गर्न पाए हुन्थ्यो, उहाँले केही सिकाइदिए हुन्थ्यो भन्ने क्रममा चाहिँ को गायकलाई चाहिँ भेटेर केही कुराकानी राख्न पाए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, शिव परियार दाइलाई भेट्न पाएँ हुन्थ्यो जस्तो लाग्छ।
शिव परियारलाई धेरै भेट्न मन लागेको छ है।
हजुर हजुर हजुर
ठिक छ। शिव परियारको एउटा फ्यान हुनुहुँदो रहेछ होइन?
हजुर
जुन शिव परियारले गाएका केही गीतहरू हजुरलाई याद त पक्कै पनि छ होला।
हजुर सर।
ठिक छ, शिव परियारको एउटा गीत गाइदिनुहोस्।
शिव परियार दाइको
हजुर।
आँसुको अर्थ भन्ने गीत गाउन चाहन्छु।
आँसुको अर्थ आस
हजुर। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। धन्यवाद।
कति मिठो, जुन आधुनिक गीत अझै राम्रो तपाईँको भोकलले साथ दिँदो रहेछ आधुनिक गीत गाउनका लागि होइन? अनि मादलहरू, अरू बाँसुरीहरू थप गिटारहरू पनि बजाउन आउँछ क्या आउनु?
बाँसुरी, मादल, गिटार सबै बजाउँछु।
सबै बजाउनुहुन्छ।
हजुर
कहिलेदेखि सिक्नुभयो? 11मा पढ्ने विद्यार्थीले स्कुल जीवनमा त स्कुललाई पनि टाइम दिनुभयो होला होइन?
हजुर।
कहिले सिक्नुभयो यी सबै कुराहरू चाहिँ? कति समय लाग्यो होला पक्कै पनि सबै सिक्नु त?
मैले गिटार चाहिँ 7-8 वर्ष पहिल्यै सिकेको। बाँसुरी र मादल त मैले बच्चैदेखि बजाउँथेँ।
है,
हजुर, गीत पनि बच्चैदेखि गाउँथेँ।
बाँसुरी राम्रो बजाउनुहुन्छ।
हजुर, त्यति साह्रै राम्रो छैन, हल्का हल्का गीतहरू।
कतै लाइभ दोहोरी स्टुडियोहरूमा, जुन पछिल्लो समयमा त नेपालमा होइन धेरै नै खुलेका छन् लाइभ दोहोरी स्टुडियोहरू, ती लाइभ दोहोरी स्टुडियोमा आएर बजाइदिनुहोस् भन्ने यताउता केही रिक्वेस्टहरू केही आएको छ कि छैन?
त्यस्तो छैन दाइ। एउटा दाइले लिएर जानुभएको थियो मलाई, मादल बजाउन चाहिँ गएको थिएँ म। हजुर हजुर, लाइभ दोहोरीमा मन्जरी.com लाइभ दोहोरीमा गएको थिएँ।
जानुभएको थियो कहिले? ठिक छ। जुन तपाईँको थोरै पारिवारिक अवस्थाको विषयमा म जान्छु होइन, काठमाडौँ आएर बस्नु भएको छ, पढ्नु भएको छ होइन, थप त्यसमा जब पनि गर्छु भनेर भन्नुभयो दोहोरी साँझमा होइन, जब गर्दै गर्दाखेरि त पक्कै पनि पारिवारिक अवस्थाले साथ नदिएको पनि हो कि कसो हो?
अब त्यस्तै छ दाइ, अब गाह्रो गाह्रै छ।
गाह्रो गाह्रै छ। के गर्नुहुन्छ बुवाले?
हजुर, गाह्रो गाह्रो। फर्निचरतिर काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ?
हजुर।
अनि लमजुङमा खेतीपाती गर्नका लागि सम्पत्ति कति छ त छ होला होइन? खेत बारी छ कि छैन?
अध्या छ दाइ, अध्या बन्दगी छ, अध्या छ।
है, आफ्नै छैन है?
हजुर, आफ्नै चाहिँ छैन। छैन।
आफ्नो बारी खेत छैन, अरूको सम्पत्तिमा चाहिँ काम गरेर चाहिँ अदिया गरेर चाहिँ खानु परेको छ है।
हजुर, खानु परेको छ। हजुर।
के लाग्छ तपाईँलाई, जस्तै बुवा आमाले धेरै सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो होइन, हजुरलाई पनि 11 क्लासमा पढाउनु भयो र अहिले चाहिँ आफै जब गरेर पढ्न सक्ने हुनुभएको छ, दाइ पनि सायद त्यही नै होला होइन। यहाँसम्म यति धेरै सङ्घर्ष गरेर बुवा आमाले पढाउने यहाँसम्म पुर्याउने गर्दै गर्दाखेरि चाहिँ आगामी भविष्यमा चाहिँ बुवा आमालाई के कसरी सुख दिउँला भन्ने सोच्नु भएको छ?
अब एउटा राम्रो कलाकार बनेर, दक्ष कलाकार बनेर भविष्यमा सब बाबा मम्मी सबैले सुख दिने विचार छ।
के भन्नुहुन्छ बाबा मम्मीले, काठमाडौँ गएका छौ, पढेका छौ, जब गरेका छौ, अब त हाम्रा सुखका दिन आयो कि भन्ने खालको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो गर्नुहुन्छ। अब म्युजिकहरू पनि सिक, अब राम्रो बन्नुपर्छ भनेर भन्नुहुन्छ।
ठिक छ। जुन हजुरले सँगै पढ्ने, 11मा पढ्ने सँगै सबै साथीहरूसँग होइन घुलमेल हुँदै बस्दै गर्ने पक्कै पनि हुन्छ होला होइन। साथीहरूसँग त्यसरी सँगै कलेज जाने बस्ने गर्दै गर्दाखेरि चाहिँ साथीहरूले चाहिँ खुसीसँग जुन जब नगरिकन पढ्ने, हजुरले चाहिँ जब गर्ने साथसाथमा यसरी सारङ्गीहरू बनाउने बेच्ने होइन, यस्ता यस्ता काम गर्दै गर्दाखेरि कस्तो लाग्छ? दुःख त पक्कै पनि लाग्छ होला है।
अब गाह्रो हुन्छ दाइ, दोहोरीबाट 12-1 बजे छुट्टी हुन्छ राति, बिहान उठेर अब गाह्रै हुन्छ। हजुर।
ठिक छ, तपाईँको सपना भनेको एउटा भविष्यको राम्रो गायक बन्ने सपना छ होइन, त्यो सपना पुरा होस् र जसरी भन्नुभएको छ इन्द्रेणीमा जान मन लागेको छ भनेर पक्कै पनि हामीहरूबाट हुने सहयोग तपाईँका लागि धेरैभन्दा धेरै दर्शकहरूले माया गर्नुभयो भने तपाईँलाई इन्द्रेणीसम्म पुर्याउने सपना पनि पुरा गर्नेछौँ र छिटोभन्दा छिटो हजुरको सबैभन्दा ठुलो फ्यान को भन्नुभएको थियो अरे शिव परियार, शिव परियारसँग पनि हामीले भेटाउनका लागि कोसिस गर्नेछौँ र हजुरको भिडियो हेरेर बस्नुहुने धेरैभन्दा धेरै दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अब यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु।
है, मलाई अगाडि बढाउनको लागि धेरैभन्दा धेरै हौसला गरिदिनु होला, त्यसको लागि चाहिँ मिठा मिठा कमेन्ट गर्नु होला, लाइक गर्नु होला होइन।
हजुर। हजुर, हौसला दिनु होला। हजुर।
ठिक छ, जाँदा जाँदै अब हामी अन्तिममा छौँ, एउटा मिठो गीत सुन्छौँ, आधुनिक गीत होस् अथवा लोकगीत होस्, हजुरलाई जुन मनमा गुन्जिरहेको हुन्छ त्यो गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
अहिले स्वरूप राज दाई र सत्यराज दाईको दीप बनोस् भन्ने गीत गाउन चाहन्छु। दीप बनोस् यो हाम्रो जीवन, दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई दीप बनोस् यो हाम्रो जीवन। धन्यवाद।
कति मिठो स्वर छ। जाँदा जाँदै मैले एउटा कुरा जोड्न चाहेँ, कति वर्ष भन्नुभएको थियो अरे मलाई?
17 वर्ष।
17 वर्ष हुनुभयो, 11मा पढ्नुहुन्छ र यति सानै उमेरमा यति मिठा मिठा गीत गाउनुहुन्छ, पक्कै पनि बालापनदेखि नै गुनगुनाउनुहुन्थ्यो होला हो?
हजुर, बच्चादेखि गाउँथेँ दाइ म।
बच्चादेखि गाउनुभएको थियो। अगाडि आउनका लागि र धेरैभन्दा धेरै दर्शकहरूमा चिनिनका लागि चाहिँ माध्यम चाहिँ थिएन है।
हजुर।
पक्कै पनि तपाईँलाई धेरैभन्दा धेरै साङ्गीतिक जीवनको शुभकामना दिन चाहन्छौँ र हाम्रो सबै मिडियाकर्मीको तर्फबाट चाहिँ के कसरी हेल्प हुन्छ होइन, दर्शकहरूबाट पनि के कसरी तपाईँलाई अगाडि बढाउनको लागि हेल्प हुन्छ, सबैले आफ्नो आफ्नो ठाउँबाट पनि सहयोग गर्नुहोला। उहाँलाई के कसरी अगाडि बढाउन सकिन्छ हामीहरूले भन्दै हामीहरू आज चाहिँ बिदा हुन्छौँ, फेरि अर्को अन्तर्वार्तामा जोडिने कोसिस गर्नेछौँ। हस्।
हजुर, नमस्ते।